सेवा सबैजनालाई एकदम ऐतिहासिक ठाउँबाट तपाईहरुलाई एकदम धेरै धेरै स्वागत छ है। हामी चाहिँ खास गरी आज यो ऐतिहासिक ठाउँ जहाँ हाम्रो आदिम पुर्खा सुम्निमा पारुहाङको प्रतिमा प्लस सङ्ग्रहालय इत्यादि इत्यादि अध्ययन अनुसन्धान गर्ने ठाउँ बन्दै गरेको ठाउँबाट चाहिँ तपाईहरुलाई हाम्रो युट्युब च्यानलमा एकदम welcome गरिरहेका छौँ है। आज चाहिँ म लगायत मेरा दाजुभाइहरू यो ऐतिहासिक स्थलमा आएको छौँ है। अनि आज विशेष गरी एक्कासी भएको हो यो त्यो योजना विनय भएको। अनि यता हाम्रा दाजुभाइहरू चित्र हेर्दै हुनुहुन्छ। अनि यो ठाउँ चाहिँ यस्तो छ है, सबै देखिने सर देखिने ठाउँ छ। एकदम छोटो ब्लग बनाउने जमर्को गरिरहेको छु है। यहाँ चाहिँ नि के के देखाउँदैछ हाम्रो दाजुभाइहरूले।
ए दह्रो दह्रो त चाहिँ पाङे भीषणको एक दुईवटा जाओस् न चिजहरू के छ
के दिउँ त भाइ, कथाले मागोस् न, दिनुपर्छ।
दिनुहोस् त प्लिज। के हो पहिलोचोटि होइन, कस्तो लागालियाङ?
पहिलोचोटि हो। यो नेपालको बारेमा धेरै बोल्नु पनि हुँदैन क्या, प्राकृतिक उपहार नै यहाँ ज्यादा छ कि। यो उपहारलाई हामीले चित्रण, यहाँको चित्र देखेर नि व्याख्या मात्रै गर्न नसकेको हो क्या। र यहाँ भएको सब
आजै शनिबार पनि हो विशेष। अनि हामी मात्र होइन क्या, यहाँ थुप्रो मान्छेहरू आउनुभएको छ है हाइकिङ गर्नु पनि। चाउचाउ साउचाउ खाने बेला भइसकेको छ उहाँहरूको, हाम्रो चाहिँ भएको छैन है। के का झारा पहिलोचोटि पे शुभ दाइ, पहिलोचोटि पे के का चाहिँ?
खनानी जमा पहिलो ओजनाङा उइलिङा ताङको ओजनाङ बङ खुवा
ए उहिले त आएको खुवा। सुमन दाइ बडङ पहिलोचोटि है।
मेरो चाहिँ पहिलो
कस्तो रहेछ दृश्यहरू?
एकदम
उत्कृष्ट है। ल अब एकछिन फोटो खिचौँ हामी।
खुला
अहिले चाहिँ हामी ठ्याक्कै यो फोटो खिच्यौँ, एक दुईवटा तस्बिरहरू कैद गऱ्यौँ। त्यसपछि अब हामी यो तल्लो स्टेपतिर झर्दैछौँ है।
तल्लो चाहिँ हो भाइ,
यो चाहिँ हाम्रो खोटाङ जाने बाटो देखाउँदै हुनुहुन्छ बिसन दाइले। यो चाहिँ राम्रो ठ्याक्कै यो पुल हो, यो छ नि यो पुल।
यो विष्णु पादुका जाने बाटो
यहाँबाट हामी खोटाङ जान्छौँ है। यो पुल देखायो नि, त्यो हुँदै हामी खोटाङ जान्छौँ। यो चाहिँ विष्णु पादुका निस्किने पुल हो। यो सबै मङ्गलबारे होला। यो घोपा क्याम्प हो, नयाँ बन्दै गरेको भवन। अनि यो देखेको चाहिँ यो पुरानो भवनहरू हो। यो गल्फ कोर्ट भइहाल्यो है। अनि यो चाहिँ अब बजारहरू भइहाल्यो। यो स्टेडियम, धरान स्टेडियम हो 16 नम्बरको। अनि यो 13 नम्बर भइहाल्यो। यो चाहिँ नि हाम्रो यो पोलले छलेको ठाउँ चाहिँ यो विजयपुर दरबार क्षेत्र हो है। अनि परतिर चाहिँ पानमारा साइट हो है। त्यस्तो छ। यहाँ लोकेसनहरू चिन्दैछन् हाम्रो दाजुभाइहरूले पनि है त।
के खेती रहेछ यार है, तल खेत रहेछ
त्यो खेती होइन, गल्फ कोर्ट हो, घोपा क्याम्पभित्रको
यो हो र। त्यो पनि गोपाभित्रै पर्छ।
हो। सबै यो एरिया जति सबै घोपा क्याम्प हो क्या। तल्लोसम्म यो घरहरू छ नि, यो हरियोदेखि यो तल्लो घरसम्म त्यो सबै घोपाको क्वार्टरहरू हो क्या।
त्यो घरहरू चाहिँ के
त्यो कुचुक्कको त्यो क्वार्टरहरू हो, त्यो हामी बुहारी राख्दै गरेको ठाउँ।
हो। त्यो चाहिँ लु पुग्छिने पे आँटेखि नै
ओना देमको बिगादो फैलालिङ खिन्दला
त्यो जङ्गल पनि पुरै हो।
अन्त नि है। मे पुग्छ उइखी पुग्छेन ल। अब चाहिँ हामी फर्किँदैछौँ है। यहाँदेखि फेरि अर्को ठाउँबाट जान्छौँ हामी चाहिँ। डेढ साथीहरू, अहिले चाहिँ हामी यो ठ्याक्क विष्णु पादुका मन्दिर जाने यता बाटोको यो छेउको खोलामा एकदम मजासँग चाहिँ रमाइरहेका छौँ, पानी खाइरहेका छौँ। ओहो, यहाँ त काममा पनि पाउँदो रहेछ नि त। उता उठी गयो मासाला, रताघर पनि छ
उता रता टन्ने रहेछ है।
हामीले
यता। किरोकुवाहरू चाहिँ पाउनु चाहिँ पाउँछ है।
रोक टोक गरिरहेको ला
कस्तो भइरहेको छ हौ दाजुभाइ यात्रा?
एकदम ठिक छ दाजु।
म दाजु होइन, हाम्रो बिना सुन्दर बिना मेकअपको सुन्दरता खसाङ तमिन्याङ
यस छ, हामीलाई यस भनिरहनु भयो
खतरा है। भ्यालु बाजेसँग
अनि एकदम मजाले, एकदम मजाले यस छ।
हो। अहिले चाहिँ हामी यो
केरामा टोक्ने राम्रो छ भने
भ्यालुले पनि छोडिगयो त है। ल अब चाहिँ हामी
आयु कम हुन्छ क्या यस्तो उयो गर्नेहरू।
यो क्षेत्र एकदम सुन्दर ठाउँ हो है, र पानी बोक्ने ठाउँ।
त्यसरी रक्सी अल्कोहल धेरै
यहाँ हामी चाहिँ रमाइरहेका छौँ, खेलिरहेका छौँ।
अल्कोहल नै भएर मऱ्यो।
यता डाँडातिर हामी एकचोटि हाइकिङ हिँडेको थियौँ है।
तर मान्छेको अनुहार नराम्रो भन्दा रुनु पनि नसक्दो रहेछ राडी यार।
ल अब यहाँ चाहिँ हामी विष्णु पादुका हुँदै ओह्रालो घर झर्छौँ होला, या त हर्कजीकोमा यहाँ आज साबुन फ्याक्ट्रीतिर ऊ छ अरे के जाति अरे श्रमदान, त्यतापट्टि जान्छौँ होला, नभए चाहिँ हामी घर फर्किँदैछौँ है त।